मैले रगत दिएँ। अस्तिदेखि मैले भनेको थिएँ, 4 भइसक्यो। अस्ति प्रेमवती दिदीले पनि एक दिन त्यहाँ हामीलाई निवेदन लेखाउन लगेका थिइन्, बुवाले जान्छु भनेर ल दुइटैलाई लैजाने भनेर। त्यही दिन पनि यिनले कहाँ गए बुवा त आएनन् भनेर बस्या बसिरहे। हामी जिपुर्कामा गएर पनि बस्या बसिरहे। त्योभन्दा अर्का दिन भोलि भनेको थियो, त्यो दिन पनि कोही अरू मान्छे छैनन् भनेर त्यो दिन पनि त्यतिकै रह्यो। अनि त्योभन्दा पछि पनि मैले 2 दिन अझ गएँ लगातार 2-3 दिन। अझ फेरि मैले श्रीमानलाई एकान्तमा पनि अस्ति सोधेँ मैले, दुइटै दिउँ, यहीको लागि हाम्रै माग हो, हामीलाई यसले घाटा हुने होइन फाइदा हुने हो। यिनले प्रमाण साँच्चीकै तिनले डिएनए नराख्या भएदेखि दुवैको दिए त क्लियर हुन्छ, हामी दुवै दिउँ भनेर मैले अस्ति पनि भने हुँ। भने अब उनले नै हुँदैन फसाउँछन्, त्यहीका लागि हामीलाई मल्काएर त्यो आइजिपीले भने हो। अनि हामीलाई मल्काएर त्यो डिएनए हाम्रो म्याच गराएर कसैलाई फसाउने हुन् भन्ने कुरा गरे। अनि उनलाई त्यो फसाउने हुन् भन्ने डर छ भने आइमाईले आइमाईलाई बलात्कार गरे पनि हुँदैन, जन्म दिया छोरी पनि मेरो हो। अनि मेरो तर्फबाट म के गर्न सक्दिनँ, चेलीको लागि अपराधी त मिलन छ या मिल्दैन, यो सुरुदेखि उनले प्रमाण मेटाइसके कि के गरे, त्यही पनि आमातर्फबाट के हुने हो भनेर मैले एक्लै पनि दिन बाध्य भएर तयार भएँ हिजो। अब उनको दिमागै कमजोर भएर भयो कि यो, त्यो भएर मैले हिजो दिएँ।
आज के भयो आज अहिले?
आज पत्रिकामा
अब यो कता कता राहतको सन्दर्भ लिएर पनि विवाद भइरहेछ भनेर छ, के हो?
राहत बन्या पनि अब बुझ्ने कि नबुझ्ने भनेर मिडियाले सोधेको थियो। अब 6 महिनासम्म धर्ना बसेको पनि 2 महिना पुरै बितिसक्यो। सबैलाई त्यो हामीलाई हामी घर परिवारले मात्रै त्यहाँ बसेर भए होइन, सबैको सहयोगले त्यहाँ धर्ना पनि बसिया हो भने अहिलेसम्म पनि धर्ना बसेर पनि पत्ता लागेको छैन, जस्ताको तस्तै छ। फेरि अहिलेसम्म यति देशभरि हुँदा हुँदै पनि भएको छैन। अब कतिन्जेलसम्म नबुझ्ने, छिटो भन्दा छिटो पत्ता लागोस् भनेर अहिलेसम्म हामीले राहत नबुझेको थियो। अहिलेसम्म पनि जसा तसै छ, यतिकै हुने भयो। घरका छोरीहरूको लागि पनि टर्चर हुने भयो। नाइ भनौँ भने पनि मलाई सबैतिरको समस्या भयो, मैले उनको पनि जिम्मेवारी लिनुपर्ने भयो। मेरो यो सुकेको दुखी शरीर पनि कतिन्जेलसम्म पीडित भएर बस्छ। मेरो आधार को छ? न त मेरो छोरा भन्नु, न त मेरो लोग्ने भन्नु। उसको मुखबाट म यति ठुलो जवाब पाइहाल्छु भने मेरो आफ्नो पनि मेरो मम्मी, हामी 3वटा दिदीबहिनी छौँ, एक छोरीले त हामी तँलाई पाल्न सकौँला, चिन्ता नमान भनेर सम्झाउने छोरी पनि छैन भने उसको दुःखको पैसा त समाएर के गरौँ? त्यसैले म दिदीबहिनी मलाई पालौला पढाउला भनेर मैले जे हुन्छ अब म बुझ्नमा आउँछु भनेर मैले हिजो भनेको थिएँ। भने तैँले राहत बुझ्न भन्छस्, तैँले के गर्न खोज्याओस्, तैँले चेली मारिस् भनेर फेरि मैले आएछ भनेर आज बिहान कसो गरेँ। उयो हेर्नुहोस् मेरो भान्सामा उनीहरूले पकाउने बेला बाधा गरेर मेरो भातको पकाएको कुकर कस्तो भएको छ डरेर त्यो पनि लगेर जानुहोस् भिडियोमा। मलाई कतिवटा टेन्सन छ, मैले एक सुक्खा छोरीको दुःखको खाना पनि मैले राम्रोसित खाना पाइरहेको छैन भने कतिन्जेलसम्म म भौतारिएर त्यहाँ धर्न जाउँ, उनीहरू नै बाघ जसरी डर लाग्छ मलाई, त्यसरी त्यो बोल्छ भने म त्यो धर्नामा के आशाले जाउँ, के मिल्छ भन्ने आशा मानौँ? अहिलेसम्म पनि केही पत्ता लागेको छैन। हुन्छ भने जुनसुकै तरिकाबाट पनि त लाग्न सक्थ्यो नि, त्यसबाट केही अहिलेसम्म पनि केही पनि भएन। उनीहरूले म हैरान भएर थाकेर मैले भने राहत बुझ्छु भने
तपाईँलाई अहिले कुटपिट पनि गरे हो?
कतिचोटि गरिसक्यो उनले। भान्सामा त यसरी जेबे फेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्या। मेरो त्यहाँ पकाएको त्यो भात बोलेको बोलेको छ, भित्र गएपछि मार्ने हुन् भनेर डर लाग्यो मलाई। कुकर हेरेर आउनुहोस्, हिँड्नुहोस् बसाउ, कस्तो कस्तो भइहाल्छ त्यो मेरो भात डलेर त्यो भित्र गयो भने।
ल भइहाल्यो, ल भान्सा
नरुनु प्लिज भाउजू, नरुनु।
यहाँ गएपछि यसो गर्न थाल्यो अनि के गरौँ, मैले भित्रै जान सकेन।
डजेर भात चाहिँ कुकर भाइलाई ल्याएछ नि त।
त्यो भात खाएर
नरुनु दिदी, नरुनु।
ल नरुनु नरुनु, हामी छौँ, किन हो चिन्ता?
के छ यहाँ?
बाटो लगाउँछ।
दिएकै हो, पहिला पनि साथ दिएकै हो, अहिले पनि साथ दिन्छ, किन ओर्नुहुन्छ?
जसले जस्तो व्यवहार गरे पनि हामीले चाहिँ न्यायको लागि दुनियाँ
जसले जस्तो
त्यही त, रोएर हुने हो अनि अब
कुरा हामीलाई थाहा छैन।
उनीहरू लड्दैछन्, ठिक छ, अहिलेसम्म धर्न बसेका छन्, तर दुइटैले खुन दिने बेला किन बाधा गर्छन् त?
त्यही त नि,
मलाई हैरान भएर गरेँ मैले।
नरुनु नरुनु, हामी छौँ साथमा नि, चुप्पै लागेर।
ठिक हो, त्यो सहयोग गर्नुभयो, के किन हैरान हुनु पर्यो?
त्यही त।
केही छैन, चिन्ता नगर्नु पर्ने।
यिनीहरूले।
मुख नधोए सुतेरै उठेर।
यसको समाधान के हुने हो त?
भन्ने गद्दार।
कतिलाई भयो भने
नरो धेरै।
त्यस्तो गर्ने हो बिचारीलाई उल्टा पीडा उल्टा पीडा, झन् उसलाई सम्झाउनु छोडेर हरामी कहीँ।
उल्टा हामीलाई डलर खायो भनेर। ल छोडिदिनु, अब यो केसलाई यस्तो गर्नु पर्दैन के।
के सम्झाएर सम्झिनेवाला छैन।